मध्यपूर्वको युद्ध अब यो साँगुरो घेरामा मात्र सीमित रहेन, यो फैलिरहेको छ। आजको विश्लेषणमा हामी समाचारका हेडलाइनहरूभन्दा अलि पर गएर यो द्वन्द्वको रणनीतिक, मानवीय र विश्वव्यापी असरलाई गहिरोसँग केलाउनेछौँ। सोच्नुहोस् त, लेबनानमा कतै पनि सुरक्षित छैन। यो कुनै अनुमान होइन, यो त युद्धको ठिक बीचमा रहेका एक बीबीसी संवाददाताको भोगाई हो। यसले त्यहाँको डरलाग्दो मानवीय यथार्थलाई प्रष्ट पार्छ। अब यो पुरै जटिल अवस्थालाई बुझ्नको लागि हामी यसलाई पाँचवटा चरणमा हेर्नेछौँ। सबैभन्दा पहिले इजरायलको सैन्य कारबाहीबाट सुरु गरौँ, त्यसपछि यसले आम मानिसमा पारेको असर हेर्नेछौँ, इरानको भूमिका के छ त्यो केलाउनेछौँ, विश्व अर्थतन्त्रमा यसको प्रभाव र अन्तमा अब अगाडि के होला भन्ने अनिश्चिततालाई पनि हेर्नेछौँ। ल, हाम्रो पहिलो खण्डमा जाउँ, इजरायलको लेबनान आक्रमण। अब यहाँ के भइरहेको छ भने युद्धले एउटा नयाँ र साँच्चै भन्नुपर्दा खतरनाक मोड लिएको छ। इजरायली सेना र ट्याङ्कहरू सिधै सीमा पार गरेर लेबनानभित्र पसेका छन्, जसले स्थलगत कारवाही सुरु भएको सङ्केत गर्छ। त्यसो भए यो आक्रमणको पछाडि के उद्देश्य छ त? खासमा यसका तीनवटा स्पष्ट सैन्य लक्ष्यहरू देखिन्छन्। पहिलो त हिजबुल्लाहलाई निशस्त्र पार्ने, दोस्रो उसको सबै पूर्वाधार मतलब उसको नेटवर्क ध्वस्त पार्ने र तेस्रो भविष्यमा फेरि यस्तो हमला नहोस् भनेर सीमामा एउटा बफर जोन बनाउने। तर यहाँ इतिहासले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। सन् 1982मा पनि यस्तै भएको थियो। 18 वर्षसम्म लेबनानमा इजरायली कब्जा रह्यो र त्यो अनुभव भनौँ न इजरायलको लागि खासै राम्रो रहेन। त्यसैले अहिले पनि एउटै डर छ, कतै यो कारवाहीले पनि त्यस्तै लामो र महँगो दलदलमा फस्ने त होइन। हरेक सैन्य रणनीतिको एउटा मानवीय मूल्य हुन्छ, होइन त? अब हामी त्यही मूल्यको कुरा गरौँ। यो द्वन्द्वले आम नागरिकमाथि कस्तो विनाशकारी प्रभाव पारिरहेको छ त्यो हेरौँ। यो तथ्याङ्कले नै कहाली लगाउँछ। सोच्नुहोस्, केवल 10 दिनमा 600 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन् र यो सङ्ख्या हरेक दिन बढिरहेको छ। इजरायली हमलाहरूले राजधानी बेरुत जस्ता बाक्लो बस्ती भएका ठाउँहरूलाई समेत छोडेको छैन। मृत्युको तथ्याङ्क त छँदैछ, तर त्योभन्दा पनि ठूलो सङ्कट हो विस्थापनको। 7 लाख भन्दा बढी मानिसहरू आफ्नो घर छोडेर भाग्न बाध्य भएका छन्। तर मुख्य समस्या के हो भने उनीहरू भागेर जाने कहाँ? कुनै पनि ठाउँ सुरक्षित छैन। घर छोडेर भागेकाहरूको अवस्था झनै दयनीय छ। उनीहरू स्कुल, स्टेडियम, सार्वजनिक ठाउँहरूमा शरण लिन बाध्य छन्, तर त्यहाँ पनि उनीहरू सुरक्षित महसुस गर्दैनन्। एकातिर कतिबेला हमला हुन्छ भन्ने डर, अर्कोतिर कतै उनीहरूकै बीचमा हिजबुल्लाह वा इरानी सदस्यहरू लुकेर बसेका छन् कि भन्ने शङ्का, नयाँ मान्छे देख्दा पनि कतै यसले मिसाइल त ल्याएको छैन भन्ने डर छ। एक बीबीसी संवाददाताको यो भनाइले लेबनानका आम नागरिकको मनको पीडालाई ठिकसँग व्यक्त गर्छ। उनीहरूलाई के लाग्छ भने यो लडाईँ हाम्रो होइन, तर हामी यसमा नराम्रोसँग फसेका छौँ। अब प्रश्न उठ्छ, आखिर यो सब किन भइरहेको छ त? यसको जवाफ खोज्न हामीले इरानको भूमिकालाई हेर्नै पर्छ। यो फैलिदो युद्धको केन्द्रमा इरान नै देखिन्छ। यो द्वन्द्व अब लेबनानमा मात्र सीमित छैन, यो धेरै परसम्म फैलिसक्यो। इरानले इजरायल र उसका सहयोगीहरू विरुद्ध एक किसिमको बहुमोर्चा युद्ध नै चलाएको देखिन्छ, कहिले प्रत्यक्ष त कहिले अप्रत्यक्ष रूपमा। उदाहरणको लागि हेरौँ न, इरानले लेबनानमा हिजबुल्लाहलाई पैसा र हतियार दिइरहेको छ, उताबाट इजरायलमा मिसाइल हानिरहेको छ अनि युएई जस्ता खाडी देशहरूमा ड्रोन हमला गरिरहेको छ। यति मात्र होइन, अन्तर्राष्ट्रिय पानी जहाजहरूमाथिको आक्रमणले पुरै क्षेत्रमा तनाव फैलाएको छ। र यो कुरा लुकेको पनि छैन। हिजबुल्लाहले आफैले यो स्वीकार गरेको छ। उनीहरूको एउटा वक्तव्यमा के भनिएको छ भने, हामीले जे गरिरहेका छौँ त्यो इरानको बदला हो। यसले त सिधै पुष्टि गर्छ कि उनीहरू तेहरानको इसारामा चलिरहेका छन्। अब यो क्षेत्रीय द्वन्द्वको असर यो अब क्षेत्रीय मात्र रहेन, यसको तरङ्ग विश्वव्यापी अर्थतन्त्रसम्म पुगिसकेको छ। खास गरी तीन क्षेत्रमा यसको असर प्रष्ट देखिन्छ: तेल, हवाई उड्डयन र वित्त। सबैभन्दा पहिलो र तत्काल असर परेको छ ऊर्जा बजारमा। जब महत्त्वपूर्ण समुद्री मार्गमा तेल ट्याङ्करहरूमाथि हमला हुन थाल्यो, कच्चा तेलको मूल्य ह्वात्तै बढेर फेरि प्रति ब्यारेल $100 नाग्यो। र यो होर्मुज जलसन्धि किन यति महत्त्वपूर्ण छ भने विश्वको लगभग 20% तेल यही साँगुरो बाटो भएर जान्छ। सोच्नुहोस्, यहाँ हुने सानोतिनो अवरोधले पनि विश्वभर तेलको आपूर्ति र मूल्यमा कत्रो असर पार्छ। तेलको कुरा त भयो, अब अर्को क्षेत्र हेरौँ, हवाई यात्रा।
यो द्वन्द्वले अन्तर्राष्ट्रिय यात्रा र कनेक्टिभिटीलाई पनि नराम्रोसँग प्रभावित गरेको छ। दुबई जस्तो व्यस्त अन्तर्राष्ट्रिय हब नजिकै ड्रोनहरू खसालिएपछि के भयो? हजारौं उडानहरू रद्द भए, एयरपोर्टहरू घण्टौंसम्म बन्द भए। यसको असर पर्यटनमा मात्र सीमित रहेन। सिटी ब्याङ्क जस्ता ठूला वित्तीय कम्पनीहरूले आफ्ना अफिसहरू बन्द गरेर कर्मचारीहरूलाई घरबाट काम गर्न लगाउनु पर्यो। मतलब यसले व्यापार र वित्तमा पनि सिधा असर पारिरहेको छ। त्यसो भए अब के त? हामी कहाँ उभिएका छौँ? साँचो भन्नुपर्दा अगाडिको बाटो एकदमै अनिश्चित छ। सैन्य कारवाहीहरू बढ्दैछन् र कूटनैतिक समाधानका ढोकाहरू ती साँगुरिँदै गइरहेका छन्। सैन्य अभियानहरू फैलिरहेका छन्, अर्थतन्त्र जोखिममा छ र क्षेत्रीय शक्तिहरू एक अर्का विरुद्ध उभिएका छन्। यस्तो अवस्थामा यो बढ्दो तनावको चक्रलाई कुन चाहिँ घटनाले तोड्न सक्ला? यो प्रश्न अहिले पुरै क्षेत्र र विश्वकै लागि सबैभन्दा महत्त्वपूर्ण बनेको छ, किनकि हरेक दिन एउटा ठूलो विनाशकारी क्षेत्रीय युद्धको जोखिम झन्झन बढ्दै गएको छ।